रोल्पाको होलेरी बजारदेखि 2.5 किलोमिटरको दूरीमा अवस्थित शिव पार्वती गुफा 2068 साल भदौमा स्थानीय भरत पुन र तिलक विकले पत्ता लगाएका थिए। विशेष गरी धार्मिक तथा पर्यटनको सम्भावना बोकेको यो गुफाभित्र शिव पार्वती, गणेशजी, शेषनाग, गौमाता र शिवलिङ्गको मूर्ति तथा आकृतिहरू देख्न सकिन्छ। यस्ता अलौकिक दृश्यकै कारण पछिल्लो समय गुफा हेर्न आउने आन्तरिक पर्यटकहरूको सङ्ख्या पनि बढ्न थालेको गुफा संरक्षण समितिले जनाएको छ।
हाम्रो यहाँ यो प्रचार प्रसारको कमीले नै होला सायद, अब अहिलेसम्म खासै त्यति प्रचार प्रसार गर्न सकिरहेको छैन, गर्न सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि हाम्रो त्यत्रो अब टाढा टाढादेखि त आउनु भएको छैन। जस्तै छिमेकी जिल्लाहरू दाङ, प्युठान, यता रुकुम साइड भनौँ न, अब गर्मी याममा त्यही हो, यो नेपालगञ्ज, त्यो देउखुरी के के भन्छ नि बाँके बर्दिया, त्यतातिरबाट आउनु भएको छ।
गुफाको प्रवर्धनका लागि हालसम्म पर्यटन कार्यालय भैरहवा मार्फत रेलिङ, शिवालय मन्दिर, शौचालय, पानी, प्रतीक्षालय र बत्तीको व्यवस्था भए पनि सहज बाटो र प्रचार प्रसारको अभावले बाह्य पर्यटक भित्रिन नसकेका हुन्। यो गुफालाई थप प्रवर्धन गर्न सके प्रशस्तै पर्यटक तान्न सकिने सरोकारवालाहरूको भनाइ छ।
यहाँको स्थानीय सरकारले थोरै लगानी गरेको छ, त्यो थोरै लगानीले चाहिँ पुग्छ जस्तो मलाई लाग्दैन। यहाँ अरू धेरै लगानी गरेर यो क्षेत्रको व्यापक रूपमा चाहिँ भौतिक पूर्वाधारहरू निर्माण गर्ने, प्रचार प्रसारको काम गर्ने र आन्तरिक र बाह्य पर्यटकहरू चाहिँ यहाँ भित्राउने कामको लागि चाहिँ यहाँको स्थानीय सरकारको पहलमा प्रदेश सरकार र केन्द्रीय सरकारले चाहिँ बजेट विनियोजन गर्नुपर्छ भन्ने लाग्छ मलाई।
रोल्पाको सबैभन्दा महत्त्वपूर्ण ठाउँ एउटा युद्धसँग जोडिएको रुन्टीगढी गाउँपालिकाभित्र यो गुफा छ र रुन्टीगढी गाउँपालिकाभित्र धेरै यस्ता पर्यटकीय स्थलहरू छन्, धार्मिक स्थलहरू छन्। त्यसै गरी युद्ध पर्यटनसँग पनि हामी रुन्टीगढी गाउँपालिकालाई जोडेर लग्न सक्छौँ, होइन? त्यसैले गर्दा चाहिँ यसको सम्वर्धनमा एकदमै सरोकारवाला निकायको ध्यान जान जरुरी छ भन्छु मैले।
रुन्टीगढी गाउँपालिकाले गुफा नजिकै वनभोज स्थलका लागि भवन र सहायक मार्गको रूपमा सडक बनाएको छ, तर सहज सडक र व्यवस्थित अन्य संरचना भने बन्न सकेका छैनन्। त्यसैले यहाँको स्थानीय सरकार, प्रदेश सरकार र अहिले नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी विभिन्न कार्यक्रमहरूलाई यसमा लक्षित गरी ल्याउन आवश्यक छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, शिव पार्वती गुफा, रोल्पा।